हरि हरि भन हरि भन, छैनन् हरि वनमा छन् भित्रै मनमा।
हरि हरि भन हरि भन, छैनन् हरि वनमा भित्रै मनमा। हरि भन हरि भन, छैनन् हरि वनमा भित्रै मनमा। हरि हरि भन हरि भन, छैनन् हरि वनमा भित्रै मनमा। हरि भन हरि भन, छैनन् हरि वनमा भित्रै मनमा। जय हो। हरि हरि भन हरि भन, छैनन् हरि वनमा भित्रै मनमा। हरि भन हरि भन, छैनन् हरि वनमा भित्रै मनमा। हरि छैनन् हरि वनमा भित्रै मनमा। हरि छैनन् हरि वनमा भित्रै मनमा। रामचन्द्र भगवानको जय, भक्त भगवानको
जय। यतिखेर पनि मेरो हातमा धेरै दानदाताहरूको नाम आएको छ। म सँगसँगै नामलाई वाचन गर्नेछु र जसको नाम आउनेछ तपाईँहरू मञ्चमा।
रामचन्द्र भगवानको समस्त भक्तहरूको हरि। ए शिव शिव भनिदिनु होला, ए मरी जाने दुई दिने यो चोला। शिव शङ्कर दर्शन दिन आइदेऊ न हे भोला, ढिलो नगर ढिलो नगर। ए शिव शिव भनिदिनु होला, मरी जाने दुई दिने यो चोला। शिव शङ्कर दर्शन दिन आइदेऊ न हे भोला, ढिलो नगर ढिलो नगर। ए दर्शन दिन आइदेऊ न हे भोला, ढिलो नगर ढिलो नगर। ओहो हे बाको छाला शरीरैभरि मैले दर्शन पाउला र कसरी। शिव शङ्कर दर्शन दिन आइदेऊ न हे भोला, ढिलो नगर ढिलो नगर। बाको छाला शरीरैभरि मैले दर्शन पाउला र कसरी। शिव शङ्कर जय हो दर्शन दिन आइदेऊ न हे भोला, ढिलो नगर ढिलो नगर। हे दर्शन दिन आइदेऊ न हे भोला, ढिलो नगर ढिलो नगर। हरि बोल। ओहो हे गौरी शिव दर्शनलाई आइदेऊ, डम डम डमरू बजाइदेऊ। शिव शङ्कर दर्शन दिन आइदेऊ न हे भोला, ढिलो नगर ढिलो नगर। गौरी शिव दर्शनलाई आइदेऊ, डम डम डमरू बजाइदेऊ। शिव शङ्कर दर्शन दिन।
नगर ढिलो नगर, ए दर्शन दिन आइदेऊ न हरि भोला ढिलो नगर, ढिलो नगर, ए दर्शन दिन आइदेऊ न हरि भोला ढिलो नगर, ढिलो नगर।
जय बोलो शम्भ सदाशिव भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको। कान्ता वियोगे स्वजनापमानो ऋणस्य शेषे कुर्नृपस्य सेवा दरिद्र भावो विषमांसवाच बिना निमित्ते प्रदहन्ति कायम। त्यसै गरेर साथमा श्रीमान भएन भने एकैछिन नआउँदा 2-4 वर्ष नहुँदा कस्तो हुन्छ सँगै जीवन बिताउने श्रीमान। माइती छोडेर आएकी श्रीमतीले श्रीमान छोड्नु पर्दा चराचर जगत सबै तिमी हौ भनेर आफ्नो जीवन अर्पण गर्नु पर्दा, त्यो भएर अहिले पछिल्लो समयमा के देखिन्छ त भन्दा आफूभन्दा कान्छी श्रीमती बिहा गर्ने प्रचलन देखिन्छ। मर्ने बेला उसको शोक बेहोर्नु पर्दैन नि, कति बाठो छ हाम्रो पुरुषको जात है। त्यही भएर छोरी मान्छे बाठा भएका अहिले त भाइ बनाएर टिको लगाएसित बिहा गर्छन् अरे, तिम्रा तिम्रा धर्म नाच्नेहरू है। के तिमी मात्रै भनेर सुनिन्छ कहिले कहिले, को हिरोले हो कि कसले बिहे गर्यो भने। आफूभन्दा धेरै सानी उमेरकी छोरी बिहे गर्नुको अर्थ थाहा पाइयो होइन। एउटा कारण के रहेछ, मर्ने बेलामा पत्नीको शोक बेहोर्नु साह्रै गाह्रो। कान्ता वियोगे स्वजनापमानो, आफ्नै श्रीमतीको वियोग सहन साह्रै गाह्रो हुन्छ, साह्रै नै गाह्रो हुन्छ। त्यसै गरेर पत्नीको वियोग सहन गाह्रो भए जस्तै पत्नीलाई पनि पतिको वियोग सहन गाह्रो हुन्छ। बैसैको बेलामा लौ न मेरो बुढा यसो भयो भन्दा चिन्ता नगर म छु भन्ने बेलामा चटक्कै छोडेर श्रीमानले जानुभयो भने त्यो रुनुभन्दा अर्को सिवाय कोही पनि हुँदैन। अब बैसै उमेर छ भन्दा त होकेर ल हात पाखुरा बलुया छन् भन्ने हुन्थ्यो नि। जब अशक्त हुँदै हुँदै गइयो, जब बिरामी हुँदै गइयो, त्यो बिरामी हुँदै गइराखेको बेलामा अब कोही पनि सहारा छैन, के गरौँ कसो गरौँ भन्दा पनि छैन। लु अब आपत आइलाग्यो, लौ न के गर्नु कसो गर्नु। श्रीमान नभएको पीडा, श्रीमती नभएको पीडा अति कष्टकर हुन्छ, अत्यन्तै कष्टकर हुन्छ है। त्यो कष्टकर पीडा सहन साह्रै गाह्रो। त्यसै गरेर स्वजनापमानो, आफन्तीले हेला गरेको सहन पनि साह्रै गाह्रो। माइला दाजु धनी छन्, जेठाजु अत्यन्तै हुने खाने छन्, देवर पनि ओहो कारमा हलहल हिँड्छ, आफ्नो बुढो चाहिँ साइकल किन्ने उपत्ति छैन भनेपछि त्यो बुढीले दिनदिनै बिहान उठ्दा बित्तिकै ढोका बाहिर जाँदा अर्कोले गाडीको हर्न बजाइहाल्छ है। अनि चिन्ता लाग्छ कि लाग्दैन? हो, त्यही हो। आफ्ना मान्छेहरूले, आफन्तहरूले, नातापाताहरूले अपमान गरेर घृणा गरे, तिरस्कार गरेको सहन सक्दै सकिन्न। मैले भनेको थिएँ नि त, के भनेको थिएँ त भन्दा, के भन्नु त भन्दा, यो आफन्तीबाट, दाजुभाइबाट हेलित भएर घृणित भएर बस्नुभन्दा वनमा गएर बस्नु ठिक अरे कि है। तृणानि शय्या रुचिरञ्च वल्कलं न बन्धु मध्ये धनहीन जीवनम भने हो होइन? हो, त्यही आइयो आइएन, कथा सुन्न आउँदै आइन्न नि, कहाँ थाहा पाइन्छ त नि। आजको गाथा भोलि आउँदैन, भोलिको गाथा पर्सि आउँदैन, महिना दिन भोलि छुट्टा छुट्टै है। दाई भाइ देवर देउरानी नन्द आमाजु आफन्त सबैले घृणा गर्छन्। सबैको घृणित हुनुभन्दा वनमा गएर बस्न ठिक आनन्द है। पक्को फल, उही वनमा पाकेका फलहरू खानु, कन्दमूलहरू खाएर एउटा कुटी बनाएर आनन्दले बस्नु, कसैले पिर पनि छैन, ए मैलेका लाइस भन्नेवाला पनि छैन है। त्यस्तो अर्काको घृणित हुन भन्दा है। वरम वनम व्याघ्र गजेन्द्र सेवितम द्रुमालयम पक्कु फलम भोजनम तृणानि शय्या रुचिरञ्च वल्कलम न बन्धु मध्ये धनहीन जीवनम। वर वनमा गएर बाघ र हात्तीको सङ्गत गरेर बस्न ठिकै, तिनी बाँदरहरूले बरु सधैँभरि यहीँ बस्छ भन्छन्, त्यसलाई कहिले हानि नगर्लान्। व्याघ्र गजेन्द्र बाघ र हात्तीहरूको सङ्गत गरेर बस्न ठिक, वनमा गएर घनघोर जङ्गलमा द्रुमालयम त्यही वनमा भएको घाँसलाई काटेर त्यसैको घर बनाएर पक्को फलम्बु भोजनम, पाकेका ती आँपहरू स्याउहरू के के वनमा हुन्छ कन्दमूलहरू खाएर बस्न ठिक। तृणानी शय्या, त्यही घाँसको बिछौना बनाएर आनन्दताको साथमा त्यसैमा रमाउन ठिक। रुचिरञ्च वल्कलम, अब केही छैन बाहिरी पिर नभइसके पछाडि त्यसैमा पनि वल्कलम आनन्दताको साथमा निन्द्रा लाग्छ। तर नबन्धु मध्ये धनहीन जीवनम, आफन्त दाजुभाइ नाता गोताको अगाडि ऋणी भएर बस्नुभन्दा त्यसै गरेर बस्नु बरु ठिक अरे क्या है। त्यही भएर त भन्छ हाम्रो शास्त्रले, अहो अब अर्काले दुःख देला, अर्काले दुःख देला, के गर्ला कसो गर्ला भनेको बेलामा चिन्ता नगर बाबु, कोही पनि छैन भने म छु भन्ने भगवान्भन्दा अर्को कोही पनि छैन। ए ढुङ्गालाई पुजेर के पाउँछस् भन्दा हुन् नि मान्छेले, हो कि होइन? मैले मान्छेलाई दुःख सुनाएँ भने ओहो नजिकै छुँदा नजिकै हुने बेलामा कठै परा दुःख भएछ कठै कठै भन्ला, अलि पर गइसकेपछि फलानुलाई यस्तो भएको थियो नि अस्तिसम्म अनमत्तै परेको थियो भेट्यो भनेर त्यसैले कुरा काट्छ, हो कि होइन? तर त्यो ढुङ्गोले सुन्छ मात्रै, तर प्रतिकार दिन्न बाबु भनेर मनै मनले तपाईँलाई आभास दिलाउँछ। त्यस कारणले मूर्तिलाई ढोग्ने गरे हो नि त है। त्यसैले भगवानप्रति कृपाको पात्र बन्नु, भगवानलाई आराधना ठानेर पूजा गर्नु, योभन्दा अर्को कुनै पनि विकल्प छैन। कान्ता वियोगे स्वजना अपमानो, आफन्तहरूले गरेको घृणा हेला साह्रै गाह्रो हुन्छ। त्यसै गरेर रणस्य शेषे, अर्थात् युद्धमा गइयो सबै गइयो, संसार मरे, दाइ मरे, भाइ मरे, संसार मरे, आफू मात्रै बाँचियो भने के हुन्छ त भन्दा साह्रै पीडा आइलाग्छ, साह्रै पीडा आइलाग्छ। हे भगवान म पनि मरेको भए नि हुन्थ्यो नि, यिनी सबै मरे। ल हेर्नुहोस् त, अस्ति बसमा आउने बेलामा बस पल्टियो, आमा मरिन्, दाइ मर्यो, भाइ मर्यो, बहिनी मर्यो, सबै परिवार आउनु लाग्यो, एउटो मात्रै मान्छे बाँच्यो। कि हे भगवान म पनि मरिदिएको भए हुन्थ्यो, न आमा भन्नु छ, न भाइ भन्नु छ, न दाइ भन्नु छ, झल झल तिनीलाई सम्झेर बस्ने हुन्छ। त्यस कारणले युद्धमा गएको बेलामा एक्लै बचेको छ भने त्यो पनि के गर्छ त भन्दा प्रदहन्ती कायम, त्यसै आगोले जले जस्तै गरेर शरीरलाई जलाइराखेको हुन्छ। कुनृपस्य सेवा, अब अत्यन्तै पटमूर्ख छ है, राजा गतिलो छैन, राष्ट्राध्यक्ष गतिलो छैन। अहिलेका त हाम्रा को गतिलो भएर खै कसै कि महाकाली बेचेका छन् टनकपुर बनाएर, कि कोशी बेचेका छन्, के गरेर बेचेका छन् होइन? उता बुढी गण्डकी बेचे अरे, उता के बेचे, गर्दा गर्दै भएको बालुवाटार बेचे अरे, संसार बेचे अरे। यस्ताको सेवा गर्नु परेछ तपाईँ हामीले। अहिले भर्खर ए एउटा पर्दाको मन्त्री आयो अरे भनेपछि उठ्यो यसरी हेर्ने होला नि, फेरि हात यसो गरिन्छ होला नि त होइन? अझै खाइदेऊ लुट्देऊ, देश डामाडोल बनाऊ, मेरा नाति पनाति पनि नबसुन् भनेर होला नि त है। नबसेपछि आनन्दै है, न छोरो छ न को छ, मर्ने बेला गाडी जे गरे गरून् भनेर त्यही त होला, भोट तिनैलाई दिया होला के रे है। छैन, न देशको इज्जत छ न आफ्नो इज्जत छ, मान छैन, प्रतिष्ठा छैन, संस्कार छैन, संस्कृति छैन। दुनियाँ देशको एउटा धर्म हुन्छ, छैन? सबै देशको, ए दुबई जानुहोस्, मुस्लिम मानोस्, अर्को मानोस्, जे भए नि आफ्नो राष्ट्रिय धर्म हुनुपर्छ, पर्दैन? राष्ट्रको धर्म र राष्ट्रको पोसाक प्रति घृणा गर्ने र जन्म दिने आमा र कर्म दिने बाउलाई बिर्सिने सन्तान ती जिउँदै मर्याको भनी नाउँ लिनु त्यसको त्यही हो है। राष्ट्रियता र धर्म यी पनि के हुन् त भन्दा हाम्रा उत्तरदायी भावहरू हुन्। हामीले मात्र ग्रहण गर्ने होइन, सन्ततिलाई सिकाउँदै जाने हो। अहिले लौ न दौरा सुरुवाल लाएर आयो अरे भन्दा अरूलाई देखाउने बेलामा कहिले बिहेमा पूजामा जाने भए लगा, नत्र नलगा अरे है। त्यसो नगर्नु। राष्ट्रियता लगाउने बेलामा इज्जत बढेर आउँछ क्या है, इज्जत प्रतिष्ठा बढेर आउनु पर्दछ। आफ्नै आमाको पाउ ढोग्ने बेलामा कति आनन्द हुन्छ। त्यसै गरेर त्यही आमाको पाउ, आमा भनेको लक्ष्मी देवी भगवती सरस्वती हौ। सरस्वती देवी लक्ष्मीको के हुन्छ त भन्दा रूप रातो वर्णका हुन्छन् देवीहरू। त्यो भएको हुनाले रातो चन्दन निधारमा लगाएको, हे आमा तिमी मेरो यही निधारमा छेउ, यो मस्तिष्क नै तिम्रो हो, तिमी नै मस्तिष्कमा गुन्जिरहनेछौ भनेर तिलक लगाउनु। बाबा भनेको विष्णु, बाबा भनेको भोले, बाबा भनेको नारायण। सम्झिनु, नारायण भगवानले पनि पहेँलो लगाउनुहुन्छ, भोले बाबाले पनि पिताम्बरी लगाउनुहुन्छ है।
बाघको छाला पहेँलै हुन्छ। त्यसै गरेर नारायण भगवानले पनि पहेँलै लगाउनुहुन्छ। हे भगवान तपाईँकै लागि भनेर के गर्नु, पहेँलो चन्दन लगाउन, त्यही हो बाउ र आमालाई शिरमा सजाएको सधैँभरि। त्यसरी यो संस्कार जान्ने, संस्कृति जान्ने है। त्यसै गरेर यसरी आफैलाई जलाइराखेको हुन्छ, केले भन्दा कान्ता वियोगी स्वजनापमानो। त्यसै गरेर रणस्य शेषे कुटिपस्य सेवा दरिद्र भावो विषमा सवाच बिनाग्निमेते प्रधान्ति कार्यम। यिनीहरूलाई आगो बाल्नु पर्दैन, आफैबाट शरीर जलाइराखेको हुन्छ, भत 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 जलाएको हुन्छ। दरिद्र भाव भयो भने पनि मनलाई जलाउँछ है। एउटा चोर लागेको बेलामा के गर्छ भन्दा उसलाई उद्देश्य चोर्नु मात्रै हुन्छ, चिन्ता भनिन्थ्यो नि उही बेला हाम्रा बाला भन्थे के अरे, मेरा हजुरबाहरूले कुन्नी कसले सुन बनाउने खै कसले हो, बाउले सुन बनाउनु लागेछ नि त बाको सुन अलिकति किन्ने के ल्याउनु पाइन्छ अरे, सुनको टुक्रो अर्थात् केही। छोरो धुरु धुरु रोएछ अरे है। सुन बनाउने छोरो बाउले चाहिँ ए बाबु ला यो मेरो जेठानको औँठी हो, यसलाई राम्रो बनाइदिए भनेर पगालेर राम्रो बनाउन पठाएछन् बाउ चाहिँ। छोरोले अब ओहो मेरा बाका मामाको औँठी बनाउन लाग्यो भनेर औँठी राम्रो बनाएछ, लौनस् बाबा भनेर दिने बेलामा ल हुन्छ भनेर बाउले छोरोलाई पैसा दिने त कुरो भएन। धुरु धुरु रुन्छ अरे छोरो, किन रुन्छ भन्ने बेलामा ए बा मैले आजको जुनीभरि सधैँभरि सबैको औँठी अर्थात् सबैको सुनबाट केही न केही आंशिक थोरै थोरै लाल कि कुन्नी के पनि थोरै लिन्थेँ, अह आज बाउकै अगाडि मैले चोर्न सकिनँ त्यही भएर आँसु आयो भन्थ्यो अरे। चोरको उद्देश्य चोर्नमै हुन्छ है। त्यो भएको हुनाले दरिद्र भाव नराखौँ, उदार भाव राखौँ। दरिद्रताले के गर्छ भन्दा त हामीलाई श्री हरण गर्छ क्या, श्री हरण गर्छ। घरमा भएकी नारी।
जय बोलो गणपति भगवानको। हरिराम श्री गणेशाय नमः। सबै मिली गरौँ भजन।
हे श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
सबले
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
यसरी सबै नाचौँ, सबै गाउँ। जय बोलो गणपति भगवानको।
एकदन्त दयावन्त चार भुजाधारी, एकदन्त दयावन्त चार भुजाधारी, मुकुट शोभा मूषकको सवारी, श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
भक्तवत्सल भगवानको। यसरी एक दुई एक दुई सबले सबै नाचौँ। पान चढ्छ फुल चढ्छ अनि चढ्छ मेवा,
पान चढ्छ फुल चढ्छ अनि चढ्छ मेवा,
एक मनको लड्डु चढ्छ शान्त हुन्छ सेवा।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री पशुपतिनाथ भगवान की।
भगवानको सबैजना आनन्दले विराजमान हुनु, सबैजना बस्नुहोला। अब हामी प्रवचन शुभारम्भ गर्नेछौँ। जिज्ञासा लाग्यो भने जस्तो सुकै प्रश्न पनि गर्न पाइन्छ, आनन्दले सुन्नुहोला है त। आज दशम स्कन्ध श्रीमद्भागवतको दिव्य ज्ञान यहाँहरू समक्ष विश्वात्मन परमात्मन श्रीहरि वासुदेव परब्रह्म परमात्मा प्रभुको बारेमा ज्ञान मिल्नेछ। सबैजना आनन्दले बस्नु। सबैजना आनन्दले बस्नु। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। सुतौ तौ चरणं गृहीत्वा प्रेमे गुरुपाय साविराश्रे श्री कृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि भूर्भजन्ते। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। जय राम श्री कृष्ण गोविन्द हरि मुरारी नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
सबले
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेव ॐ भज वासुदेवं। कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
श्रीयतां देवदेवेश नारायण जगत्पते त्वदीय नाम धानेन कथयसि शुभागतां। सर्वे श्रोताहरू सावधान भवन्तु। अब यो श्रीमद्भागवत महापुराण अन्तर्गत दशम स्कन्धमा मैले सुन्दैछु, यहाँ सर्वोच्च अदालतका मान्य न्यायाधीशको पनि आगमन भएको भन्ने मैले सुनेको छु। उहाँलाई आसन ग्रहण गर्नका निमित्त म आग्रह गर्न चाहन्छु। अब श्रीमद्भागवत दशम स्कन्ध भनेको श्रीमद्भागवतको महापुराण हो। सज्जनहरू ध्यान दिएर सुन्नुहोला। जिज्ञासा लाग्यो भने जस्तो सुकै प्रश्न पनि गर्न पाइन्छ। हामी जीवनका कुरा गर्नेछौँ, जगतका कुरा गर्छौँ, हामी परमात्माका कुरा गर्छौँ, हामी जीवन जिउने कला सिक्छौँ यहाँबाट। यसैले सज्जनहरू, त्यहाँनिर के भयो आमाहरूलाई? के चाबी हरायो क्या हो कि के भयो, कि भोक लाग्यो? आनन्दले बसिबक्सेलाई। जिज्ञासा लाग्यो भने सोधिबक्सेलाई, भोक लाग्यो भने यो नरिवल छ नभए हेरेर चित्त बुझाइबक्सेलाई। पहिला दशम स्कन्ध श्रीमद्भागवतको व्याख्या गर्ने क्रममा पहिला यो भागवत के हो त आज आउने जनलाई मैले संक्षिप्त रूपमा भने, भागवत भनेको जीवन जिउने कला हो। यसरी मान्नुहोस्, जीवन जिउने कला कसरी बुझिन्छ भने शरीर विज्ञान, मनोविज्ञान र आत्मविज्ञान। म फेरि पनि भन्छु, चैतन्य विज्ञान, मनोविज्ञान र शरीर विज्ञान, तीनटा विज्ञानलाई बुझेपछि अनि गएर चाहिँ जीवन बोध हुन्छ, तत्त्वको साक्षात्कार हुन्छ। तत्त्व भनेको जसरी दुधमा घिउ छ त्यो तत्त्व हो, उखुमा चिनी छ त्यो तत्त्व हो, जसरी कागतीमा अमिलोपन छ त्यो तत्त्व हो। हामी भित्र पनि त्यो तत्त्व विद्यमान छ। त्यो विद्यमान तत्त्वको साक्षात्कार गर्ने विषयलाई आत्म साक्षात्कार या तत्त्व साक्षात्कार भनिन्छ। त्यो तत्त्व साक्षात्कार गर्ने ढोका भनेको शरीर विज्ञान बुझ्ने हो। मैले अस्ति साङ्ख्यको सिद्धान्तमा 24 तत्त्वको निरूपणको व्याख्या गरेको थिएँ यहाँहरूलाई। त्यसै गरी अनि गएर मनोविज्ञानमा चित्त बुद्धि मन अहङ्कारको अन्तःकरणको बोध, शब्द स्पर्श रूप रस गन्धको तन्मात्राको बारेमा मिहिन ढङ्गबाट व्याख्या गरेको थिएँ। त्यसै गरी आत्मविज्ञानको विषयमा मैले परम चैतन्य परमपुरुष परमात्माको बोध गर्ने कसरी हो भन्ने विषयमा यहाँलाई ज्ञान दिएको छु। यसैले भागवत भनेको जीवन जगत र परमात्माको सतत व्याख्या भएको शाश्वत ब्रह्मज्ञान हो यो। यसरी यही ज्ञान महाराज परीक्षितलाई शुकदेव स्वामीले गङ्गाद्वारको सान्निध्यमा अत्यन्तै गम्भीर वाणीमा जीवन गतिको बारेमा सम्बोधन गर्नुभएको हो।
अब दशम स्कन्ध भनेको भागवतको मुख हो। दशम स्कन्ध भागवत भनेको भगवानको मुख हो। मुख भनेको कस्तो भनेदेखि आदरणीय सज्जनहरू, यो मुख भनेको सबैभन्दा संवेदनशील अङ्ग हो।
भाइ यो जुत्ता चाहिँ बाहिर खोल्नु सबै यसरी होइन होइन, त्यसो नभन्नु।
ध्यान दिएर सुन्नु होला। यो मुख छ, मुलुक छ।
तपाईँ बुझकार हुनुहुन्छ, नबुझ्नेले त लाउँछन् नि।
यो मुखले संसार खाइन्छ। यही हो मुख। यति मुख हाम्रो केही छैन, उद्योग छैन, धन्दा छैन, पेसा छैन, व्यवसाय छैन, अरू विषय छैन। अमेरिका पुग्या पनि यही मुखले हो, युरोप पुग्या पनि, अस्ट्रेलिया पुग्या पनि यही मुखले हो, गाउँ गाउँ टोल टोलमा पुगेको अहिले पशुपति आएको पनि यति मुखले हो। त्यही भएर संसार बदल्नु छ भने मुखको सन्तुलन, व्यवस्थापन र नियन्त्रण चाहिन्छ। भागवत दशम स्कन्ध भनेको सन्तुलन, व्यवस्थापन र नियन्त्रण हो जीवन जीउने कला। यसैले जीवनलाई बुझ्ने कोसिस गरौँ सज्जनहरू। भागवत पुरानो कुरा होइन, भागवत शाश्वत कुरा हो। अब श्रीमद्भागवत दशम स्कन्धमा जीवन विज्ञानको बारेमा बोध गरिएको छ, ध्यान दिएर सुन्नुहोला। कथितो वंश विस्तारो भवता सोमेश्वरियो राज्ञं च वै वंशानां चरितं परमाद्भुतम्। अब श्रीमद् भागवतको शाश्वत ब्रह्म ज्ञानको रसको डल्लो यो श्रीमद् भागवतलाई दशम स्कन्धमा चाहिँ भगवान वासुदेव कृष्णचन्द्र परमात्माको व्याख्या गरिएको छ। अब कृष्ण भनेको के हो, कृष्ण भनेको के हो भन्ने थाहा पाउने जति हात उठाउनुहोस् त।
यो जुत्ता लाउने जतिलाई बाहिरै बस्नु,
थाहा छ कृष्ण भनेको के हो?
जुत्ता लाउने जति बाहिरै बस्नु, जुत्ता खोल्न गाह्रो हुने जति ल मसँग रिसाए कि रिसाउनु,
थाहा छ? त्यसो गर्नु हो। थाहा छैन भने अब के हो?
जुत्ता खोल्ने जति बाहिर लाउने जति बाहिरै बस्नु, तपाईँहरू यतैबाट हेर्नु सजिलो हुन्छ।
थाहा छैन भने हो। फेरि पनि भन्छु, कृष्ण तत्त्वको बारेमा जानकारी लिने पूर्ण रूपमा बोध भएको ज्ञान भएको व्यक्तिले हात उठाउनुहोस् त। कृष्ण भनेको के हो? एकजना टोपी लगाउने बुवाले उठाउनु ल, बुवालाई सोधेँ मैले, कृष्ण भनेको के हो? के अरे हजुर? एकपटक बुटोलतिर वाचन गर्दै थिएँ म, धेरै वर्ष अगाडि बुटोलमा वाचन गर्दै थिएँ। एकजना आमाले उठाउनु भयो हात। मैले यसरी नै सोधेँ, कृष्ण भने के होला भनेर सोधेको। आमाले मेरो नातिको नाम हो बाबु, मेरो नातिको नाम भन्नु। नातिको नाम कृष्ण रहेछ। अब कृष्ण भनेको के हो भन्दाखेरि कृष्ण भनेको अरू केही होइन, कृष्ण भनेको आकर्षण हो। कर्षते आकर्षते सर्वान् जनान् स कृष्ण। संसारमा विद्यमान सबै विषयलाई आफूतिर आकर्षण गर्ने कलाको नाम कृष्ण हो। कृष्ण तद्भक्ति वचनो न तद्दास्य वाचक भनेको छ। कृषि भनेको प्रेम हो, न भनेको भगवत भक्तिको पुञ्ज हो, समर्पण हो। भक्ति र प्रेमको पुञ्ज भनेको कृष्ण भनेको त्यही हो। त्यही भएर कृष्ण भनेको के हो भने आकर्षण हो। कृष्ण भनेको ल अफ एट्र्याक्सन भन्छ नि, आकर्षणको कला हो, आकर्षणको नियम हो। नाचेर, गाएर, खेलेर, युद्ध गरेर, बाँसुरी बजाएर, नाचेर अनि गएर जीवन जिउने कलाको बारेमा ज्ञान दिएर हरेक तर्फबाट सिद्धान्त दर्शनको बोध गरेर संसारलाई आकर्षण गर्ने त्यो कलाको नाम कृष्ण हो। त्यही भएर कृष्ण भनेको कला हो। सङ्गीत साहित्य कला विहीन साक्षात् पशु तुच्छ विषाणहीन भनेको छ। सङ्गीत साहित्य र कला विहीन भयो भने साक्षात् पशुतुल्य हुन्छ, सिंह र पुच्छर नभएको पशुतुल्य हुन्छ भनेको छ। त्यसैले सज्जनहरू, कृष्ण भनेको कलाको नाम हो। यस्ता परब्रह्म कृष्णचन्द्र परमात्माको बारेमा यहाँहरू समक्ष मैले ज्ञान प्रवाह गर्न खोज्दैछु। अब कृष्णको बारेमा ज्ञान दिनुभन्दा अगाडि जीवनको बारेमा बोध, कृष्ण के होइन, कृष्ण के हो? अब सबभन्दा पहिला भौतिकवादी दृष्टिकोणबाट कृष्णलाई व्याख्या गरौँ। ध्यान दिएर सुन्नु होला। यहाँ चाहिँ मार्क्सवाद पढ्ने कोही व्यक्तिहरू पनि आउनुभयो होला, समाजवाद पढ्ने व्यक्तिहरू पनि आउनुभयो होला, मानवशास्त्र समाजशास्त्र बुझेको व्यक्तिहरू पनि आउनुभयो। कृष्णलाई कुन ढङ्गबाट बोल्नुहुन्छ तपाईँ? कृष्ण भनेको म त के भन्छु भने मार्क्सवादीले मान्नुपर्ने सबैभन्दा उच्च गुरुको नाम कृष्ण हो भन्ने गर्छु म चाहिँ। किनभने सज्जनहरू, मार्क्सले मजदुर किसान वर्गको उत्थानको परिकल्पना मात्रै गरे, मार्क्सवादले परिकल्पना गरेको सर्वहारा वर्गको उत्थानको, तर कृष्ण भगवानले गोठाला, मजदुर, किसान, गोपालहरूको सङ्गठन विस्तार गरिकन सामन्ती रूपी कंसको राज्य सत्तालाई विस्थापित गरेर शोषण व्यवस्थाको समूल अन्त्य गर्दै भगवान परमात्मा कृष्णचन्द्र प्रभुले गोठाला, किसान र मजदुरको राज्य स्थापना गर्नुभयो। त्यही भएर नेपालका कम्युनिस्टहरूले सबभन्दा कसैलाई बढी मान्नुपर्छ भने कृष्ण भगवानलाई मान्नुपर्छ। कृष्ण भनेको राजनीतिकर्मी हो, कृष्ण भनेको योद्धा हो, कृष्ण भनेको सङ्गीतकार हो, बाँसुरी बजाउनु भएको छ। कृष्ण भनेको नटुवा नटखट नाच्नेवाला हुनुहुन्छ। कृष्ण भनेको परब्रह्म हो आध्यात्मिक हिसाबबाट। कृष्ण डाक्टर हो। सानो उमेरमा गाईको दुध, दही र घिउ खाऊ, रोग लाग्दैन। मैले हिजो गाईको दुधबाट कर्क्युमिन भन्ने तत्त्व प्राप्त हुन्छ भन्ने विषयमा यहाँहरू समक्ष व्याख्या गरिसकेको छु। कृष्ण के होइन, कृष्ण जे कल्पना गरे त्यही, what you think that is Krishna. Krishna परब्रह्म हो। त्यही भएर गीतामा कृष्ण भगवानले भन्नुभएको छ, ममे मांसो जीवलोके जीवभूतं सनातनम। संसारमा विद्यमान सबै अंश भनेको मेरो अंश हो। मेरो अंश भनेको के भने हरेक चिजमा ऊर्जा। जस्तो कि नै हामी यो सानो नरिवलको फल रोप्छौँ, तर यो नरिवलले मिठो फल दिन्छ। त्यो मिठो फल दिने हामी एउटा सामान्य माटो, हावा र पानी, त्यसको वातानुकूलित अवस्थामा यो नरिवलको बोट हुर्किन्छ, तर मिठो फल दिन्छ। आँप त्यही माटो, हावा र पानीको वातानुकूलित अवस्थामा हुर्किन्छ, तर मिठो फल दिन्छ। त्यो मिठो फल दिने ऊर्जाको नाम कृष्ण हो। तपाईसँग भएको वाकपटुताको नाम कृष्ण हो। तपाईसँग भएको चाहिँ बोल्ने कलाको नाम कृष्ण हो। तपाईसँग गाउने कलाको नाम कृष्ण हो। तपाईँ हिँड्ने कलाको नाम कृष्ण हो। तपाईँको साधना कलाको नाम कृष्ण हो। तपाईँभित्र भएको यावत जे जे विद्यमान छ सबै ऊर्जाको नाम कृष्ण हो। त्यही भएर कृष्ण तपाईँले जे कल्पना गर्नुहुन्छ कृष्ण भनेको त्यही हो। त्यही भएर संसार कृष्णमय छ। हरिराम सबैजना उठौँ फेरि। हरिराम सरे रे हावा न मनैमा, ए हर र कृष्णजी आउन मनैमा।
सरर हावा चल्यो वृन्दावनैमा, सरर हावा चल्यो वृन्दावनैमा, हर कृष्णजी आउन मनैमा, हर कृष्णजी आउन मनैमा। मधुर मधुर कृष्ण बाला वृन्दावनैमा, मधुर मधुर कृष्ण बाला वृन्दावनैमा, आउन प्यारो नन्दलाल हाम्रो मनैमा, आउन प्यारो नन्दलाल हाम्रो मनैमा। रासलीला ए रासलीला रचायो वृन्दावनैमा, रासलीला रचायो वृन्दावनैमा, हर कृष्णजी आउन मनैमा, हर कृष्णजी आउन मनैमा। झुमुर झुमुर कृष्ण बाला वृन्दावनैमा, झुमुर झुमुर कृष्ण बाला वृन्दावनैमा, आउन प्यारो नन्दलाल हाम्रो मनैमा, आउन प्यारो नन्दलाल हाम्रो मनैमा। सरर हो सरर हावा चल्यो वृन्दावनैमा, सरर हावा चल्यो वृन्दावनैमा, हर कृष्णजी आउन मनैमा, हर कृष्णजी आउन मनैमा।
राधासँग हाँस्यो खेलो वृन्दावनैमा,
हे राधासँग हाँस्यौ खेल्यौ वृन्दावनैमा,
ए राधासँग हाँस्यो खेलो वृन्दावनैमा,
हे राधासँग हाँस्यौ खेल्यौ वृन्दावनैमा, आउन प्यारो नन्दलाल हाम्रो मनैमा, आउन प्यारो नन्दलाल हाम्रो मनैमा। सरर सरर हावा चल्यो वृन्दावनैमा, सरर हावा चल्यो वृन्दावनैमा, हरर कृष्णजी आउन मनैमा, हरर कृष्णजी आउन मनैमा।
सबले सबै नाचौँ कृष्णचन्द्र भगवानको।
रस रच्यौ आफ्ना जिउ वृन्दावनैमा, रस रच्यौ आफ्ना जिउ वृन्दावनैमा, रस रच्यौ आफ्ना जिउ वृन्दावनैमा, रस रच्यौ आफ्ना जिउ वृन्दावनैमा। आउन प्यारो नन्दलाल हाम्रो मनैमा, आउन प्यारो नन्दलाल हाम्रो मनैमा। सरर हे सरर हावा चल्यो वृन्दावनैमा, सरर हावा चल्यो वृन्दावनैमा, हरर कृष्णजी आउन मनैमा, हरर कृष्णजी आउन मनैमा। सरर हावा चल्यो कोटिहोमैमा, सरर हावा चल्यो कोटिहोमैमा, हरर कृष्णजी आउन मनैमा, हरर कृष्णजी आउन मनैमा, ए हरर कृष्णजी आउन मनैमा, हरर कृष्णजी आउन मनैमा, हे हरर कृष्णजी आउन मनैमा, हरर कृष्णजी आउन मनैमा, हरर कृष्णजी आउन मनैमा।
जय बोलो कृष्णचन्द्र भगवानको। यसरी कृष्ण भनेको रस हो। मैले बार बार भन्ने गर्छु, कृष्ण भनेको जीवन पद्धति हो। सामान्य रूपमा कृष्ण भनेको गोपिनीसँग नाच्ने भन्नु होला। गोपीको अर्थ भिन्नै छ, कृष्णको अर्थ भिन्नै छ। सबभन्दा पहिला गोपी भनेको के हो? गोपीको विषयमा चाहिने नचाहिने किसिमबाट हामीले टिका टिप्पणी गर्ने गर्छौँ। आदरणीय सज्जनहरू, कुनै दुष्चरित्रवान व्यक्ति, व्यभिचार गर्ने व्यक्तिलाई कुनै एउटा भाष्य निर्माण गरियो भने, कुनै उपमा दियो भने तेरो गोपिनी कतिवटा छ भनेर भन्ने गर्छन्। तर गोपीको अर्थ जान्नुहोस्, कृष्ण भगवानलाई काम भावले कल्पना गर्नु पनि त्यो चाहिँ मुक्त हुँदैन भनेर शास्त्रमा उल्लेख गरेको छ। काम भावनाले कल्पना पनि गर्नु हुँदैन। कृष्ण भनेको प्रेमको पुञ्ज हो। अब गोपी भनेको के हो? गोपी भनेको चाहिँ गोभी ब्रह्म इन्द्रिय पिबती इति गोपी। गोभी ब्रह्म इन्द्रिय पिबती इति गोपी। जसले गोभी भनेको परब्रह्मलाई अङ्ग अङ्गले पान गर्छ, नाचेर, गाएर, खेलेर, हिँडेर, बोलेर, खाँदा पनि, हिँड्दा पनि, बोल्दा पनि, चल्दा पनि हर समय भगवान परमात्मा भन्दा भिन्न आफूलाई नसोचेर दिनानुदिन दैनन्दिन भगवान परब्रह्म परमात्माको चिन्तन गर्ने त्यो सच्चा भक्त गोपी भनेको त्यही हो। त्यही भएर हरेक अङ्ग प्रत्यङ्गले भगवानलाई आस्वादन गर्ने, आँखाले देखेर, कानले सुनेर, मुखले स्वाद लिएर हरेक दिन भगवानको बारेमा गुणानुवाद चर्चा गरेर जसले भगवत भक्ति गर्छ, गोपी भनेको त्यही हो। हरि राम श्री कृष्ण गोविन्द माधव श्याम
श्री कृष्ण गोविन्द माधव श्याम,
मुकुन्द केशव जय जय राम।
मुकुन्द केशव जय जय राम।
सबले।
श्री कृष्ण गोविन्द माधव श्याम, श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव जय जय राम, मुकुन्द केशव जय जय राम।
जय हो, हरि बोल, जय जय हो।
श्री कृष्ण गोविन्द माधव
सीताराम। रघुपति राघव राजा राम पतित पावन सीताराम।
खै त सबले
रघुपति राघव राजा राम पतित पावन सीताराम। रघुपति राघव राजा राम पतित पावन सीताराम। पतित पावन सीताराम पतित पावन सीताराम। पतित पावन सीताराम पतित पावन सीताराम। रघुपति राघव राजा राम पतित पावन सीताराम।
हरि बोल। सबैले हात माथि उठाएर, अझै माथि, 1 2 1 2।
रघुपति राघव राजा राम पतित पावन सीताराम।
आहा,
रघुपति राघव राजा राम पतित पावन सीताराम।
नाचौँ गाउँ आनन्दले गाउँ। ल है आमा बाबाहरू, यस्तो अवसर फेरि बार बार आउँदैन। सबै नाचौँ, जय हो।
श्री कृष्ण गोविन्द माधव श्याम। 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 मुकुन्द केशव जय जय राम। मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम। श्री कृष्ण गोविन्द माधव श्याम। मुकुन्द केशव जय जय राम। मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम। श्री कृष्ण गोविन्द माधव श्याम। मुकुन्द केशव जय जय राम। मुकुन्द केशव जय जय राम। मुकुन्द केशव जय राम।
सबै नाचौँ, सबै गाउँ, सबैले ताली।
सबैले हात माथि उठाएर हरि बोल। आहा, कति आनन्द, जय जय हो।
रघुपति राघव राजा राम पतित पावन सीताराम। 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 पतित पावन सीताराम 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 पतित पावन सीताराम।
अब सबै हात माथि,
रघुपति राघव राजा राम पतित पावन सीताराम। रघुपति राघव राजा राम पतित पावन सीताराम। मुकुन्द केशव जय जय राम।
सबैले हात माथि।
मुकुन्द केशव जय जय राम। मुकुन्द केशव जय जय राम। मुकुन्द केशव जय जय राम।
जय बोल भक्तवत्सल भगवान को।
तपाईँ मित्रको शान्ति हो। एकपटक मलाई ध्यान दिनुहोस् त सबैले, एकपटक सबैले ध्यान दिनुहोस्, नभए त्यो स्क्रिनमा ध्यान दिनुहोस्। मलाई देख्नुहुन्न भने त्यो स्क्रिनमा ध्यान दिनुहोस्। कृष्ण भगवानको फोटो देख्नु भएको छ? त्यो कृष्ण भगवानको फोटो हेर्नुहोस् त एकपटक, एकपटक सबैले नजर गर्नुहोस् कृष्ण भगवानको फोटोमा। कृष्ण भगवान उहाँको जीवन पद्धति कस्तो छ भन्ने विषयमा सधैँ हाँसेको हाँसै छ, लडाइँ गर्न लाग्यो हाँसेको छ, नाच्न लाग्यो हाँसेको छ, दही चोरी खायो हाँसेको छ, कसैले चुट्न पिट्न लाग्यो हाँसेको छ। त्यही भएर जीवनमा हरेक दिन हाँसेर जिउनु, हरेक दिन प्रसन्न भएर जिउनु, जस्तो सुकै अवस्थामा पनि हाँसेर जिउनु, त्यो जिउने कलाको नाम कृष्ण हो। त्यही भएर हाँसेर जिउनु। त्यही भएर कृष्ण भगवान्ले गीतामा के भन्नुभएको छ भने सज्जनहरू, सुख दुःख समयकृत्वा लाभालाभो जयाजयो। लाभमा, हानिमा, जयमा, पराजयमा, सुखमा, दुःखमा, संयोगमा, वियोगमा हरेक क्षणमा उस्तै बन्न सक्नु साम्यावस्था भनेको त्यही हो, साम्यवाद भनेको त्यही हो। कृष्णको परम तत्त्व, कृष्णको जीवन जिउने कला त्यही हो। त्यही भएर हरेक दिन हाँस्नु, जो हाँस्यो त्यो नाच्यो, जो नाच्यो जीवनमा त्यही धेरै बाँच्यो। त्यही भएर हाँसेर बाँच्ने कला, जीवनमा प्रसन्न भएर मुस्कान मात्रै दिने भने होइन, अन्तर्हृदयबाट प्रसन्न बन्नु पर्यो। अन्तर्हृदयबाट प्रसन्न बन्ने कलाको नाम कृष्ण हो। यसरी भागवत सुन्ने महाराज परीक्षितलाई शुकदेव स्वामीले भगवान कृष्णचन्द्र परमात्माको बारेमा अत्यन्तै गम्भीर वाणीमा जीवन जीउने कलाको बारेमा सम्बोधन गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
जय बोलो पशुपतिनाथ भगवान को।
हरि ओम। बोलो भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको, व्यासाचार्य गुरु महाराज जी को आजको आनन्दको जय होस्। हामी एक एक जोडेर हजार लाख अनि करोड बनाउने अभियानमा छौँ। थोपा थोपाबाट सागर हुँदै महासागर बनाउने सुन्दर अभियानमा छौँ। यसै पावन पवित्र दिव्य अभियानका माध्यमबाट यो ऐतिहासिक कोटिहोम ज्ञान महायज्ञ प्रारम्भ भइरहेको छ। श्रद्धेय पूज्य गुरुदेवको मुखारवृन्दबाट मिश्रित अमृत रूपी वाणी भगवान श्रीकृष्णका दिव्य हामीले यहाँ लीलाहरू श्रवण गरिरहेका छौँ। एकपटक गुरुदेवको सम्मानमा जोरदार ताली बजाइदिनुहोला। हाम्रो बीचमा अतिथि महानुभावहरूको आगमन भइरहेको छ। म यति बेला जोड्न चाहन्छु असाध्यै आदरणीय बहुचर्चित कलाकार, आफैमा नृत्य निर्देशक, मोडल, यति बेला हाम्रो बीचमा सुशान्त खत्री पाल्नु भएको छ। उहाँलाई जोरदार तालीका साथमा म आसन ग्रहणका निम्ति निवेदन गर्छु र अगाडि आएर परिचित भइदिन आग्रह गर्न चाहन्छु। जो साँच्चीकै नृत्य विधाको क्षेत्रबाट सारा देश दुनियाँमा नेपाललाई चिनाउन अगाडि बढ्नु भएको छ, जोरदार ताली र सँगै मायाको चिन्ह ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो बीचमा कुपन्डोल निवासी अत्यन्त आदरणीय आर्टिस्ट खबरका पत्रकार हाम्रो बीचमा श्याम हरि शिवशक्तिज्यू पाल्नु भएको छ। यहाँलाई पनि विशेष आसन ग्रहणका निम्ति हार्दिक अनुरोध छ। गोपीकृष्ण चापागाई जो अनामनगर निवासी आर्टिस्ट खबरका पत्रकार हुनुहुन्छ, यहाँलाई पनि विशेष आसन ग्रहणका निम्ति निवेदन गर्न चाहन्छु। र यस क्रममा हाम्रो बीचमा नारायण अधिकारी हुनुहुन्छ, उहाँ पनि असाध्यै आदरणीय समाजसेवी धर्मप्रेमी व्यक्तित्व हुनुहुन्छ, यहाँलाई विशेष सम्मान छ। र स्याकार कम्पनीका म्यानेजर हुनुहुन्छ, विशेष आभार छ। यसै गरी हाम्रो बीचमा यशोदा पोखरेल हुनुहुन्छ, असाध्यै आदरणीय व्यक्तित्व, एनपी प्रोडक्ट्स फाउन्डेसनका आदरणीय व्यक्तित्व हुनुहुन्छ, यहाँलाई पनि आसन ग्रहणका निम्ति निवेदन गर्न चाहन्छु। यसै गरी हाम्रो बीचमा अत्यन्त आदरणीय व्यक्तित्व, समाजसेवी धर्मप्रेमी व्यक्तित्व लक्ष्मी बर्देवा हुनुहुन्छ, यहाँलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध छ, कलाकार। यसै गरी जीवन भट्टराई कलाकार, यसै गरी गङ्गा कार्की कलाकार हुनुहुन्छ। यसै गरी हाम्रो बीचमा बादल पोखरेल हुनुहुन्छ र रोनिका खड्का कलाकार, जो उहाँहरूलाई मायाको चिन्ह ग्रहणका निम्ति अगाडि स्वागत गर्न चाहन्छु। आइदिबक्सी होला हाम्रो कलाकारको टिम रोनिका खड्का। मैले विशेष यहाँहरूको नाम वाचन गरेको छु, कृपया आइदिनु होला। सबै आइदिनुहोस् त, लक्ष्मीजी, जीवनजी, गङ्गाजी, बादलजी, रोनिकाजी। अब समय धेरै कम छ, तसर्थ मैले छिटो छिटो कर्म गर्नुपर्ने हुन्छ, यहाँहरू फटाफट आइदिनु होला। म दानवीर दाताहरूको सम्मानतर्फ अगाडि बढ्छु। एकपटक राधे राधे भनिदिनु होला। यति बेला हाम्रो बीचमा देवकी लामिछाने हुनुहुन्छ, अत्यन्त आदरणीय व्यक्तित्व। उहाँले रु 5555 अर्पण गर्नुभएको छ। पतञ्जलि योग समिति सरस्वती नगर तथा सरस्वती नगर सुधार सङ्घ परिवारले विशेष सेवा संयोजक रामकृष्ण कुइकेल हुनुहुन्छ, अध्यक्ष पेसर कुमार पहाडी हुनुहुन्छ, विशेष सम्मान व्यक्त गर्दछौँ। यसै गरी अमर बुढाथोकीज्यू 5005 अर्पण गर्नुभएको छ काभ्रेबाट। दार्जिलिङबाट पाल्नुभई दिलबहादुर पौडेलज्यूले 4800 अर्पण गर्नुभएको छ, सम्मान ग्रहण गर्न आइदिनु होला। रमादेवी कृषि समूहको तर्फबाट 6015 सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। यसै गरी हाम्रो बीचमा पवित्र खतिवडा हुनुहुन्छ, दोलखाबाट 5055 अर्पण गर्नुभएको छ। मिठी बस्नेत हुनुहुन्छ, 9500 अर्पण गर्नुभएको छ।
यो श्रीमद्भागवत महापुराण अन्तर्गत दशम स्कन्ध भगवान कृष्णको दिव्य महिमाको बारेमा भागवत सुन्नेवाला परीक्षितलाई शुकदेव गोस्वामी गङ्गाधरको सान्निध्यमा भगवान श्रीहरिको दिव्य महिमाको बारेमा बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभयो। अब कृष्ण तत्त्वको बारेमा व्याख्या गर्ने क्रममा भगवान कृष्ण यो धरतीमा किन अवतरण हुनुभयो, धरतीमा कसरी पैदा हुनुभयो, धरतीमा भगवानको प्राकट्य कसरी भयो, भगवान परमात्माको प्राकट्य उत्सवको बारेमा व्याख्या गर्ने क्रममा चाहिँ एउटा रमाइलो प्रसङ्ग छ, ध्यान दिएर सुन्नु। जब संसारमा दुराचार बढ्यो, अत्याचार बढ्यो, हिंसा बढ्यो, हत्या बढ्यो, चोरी बढ्यो, जारी बढ्यो, पैठारी बढ्यो, अन्य अत्याचारको सीमा नाग्यो, त्यही बेलामा गाई स्वरूप पृथ्वीले भगवानको भक्ति गर्नुभएको छ। त्यही भएर जब अन्याय हुन्छ नि पृथ्वीले पनि भगवानको पुकार गर्नुहुन्छ भनेको छ। स्थावर जङ्गम संसारमा दुईटा शक्ति छ, एउटा स्थावर शक्ति छ, अर्को जङ्गम शक्ति छ। जङ्गम भनेको चलायमान हो, हामी मनुष्य इत्यादि जीव जीवात्मा चलायमान।
अर्को स्थावर भनेको स्थिर हुने ढुङ्गा माटो इत्यादि। त्यो ढुङ्गा माटोमा पनि ऊर्जा छ। हाम्रो दर्शनले पहिले भनेको छ, पानीमा भएको ऊर्जाले बत्ती बलेको छ, माटोमा भएको ऊर्जाले बोट बिरुवा पैदा भएको छ, हावामा ऊर्जा छ, हावाबाट बिजुली चलेको छ, सौर्य ऊर्जा छ, सौर्य ऊर्जाबाट बिजुली चलेको छ। संसारमा ऊर्जा नभएको काहीँ छैन हो। यसै गरी ऊर्जारूपी माटोले पनि अत्यन्त अन्याय भइसकेपछि ईश्वरको पुकार गर्छ भन्ने नियम छ। अनि गरी पृथ्वीले भगवान नारायणको अनेक तर्फबाट बार बार उपासना गर्नुभयो। जय राम भन्ने सक्दिन, धाउनै सक्दिन, पापी मान्छे ज्यादै भई धाउनै सक्दिन।
हे भन्नै सक्दिनँ, भन्नै सक्दिनँ, पापी मान्छे ज्यादै भई भन्नै सक्दिनँ, भन्नै सक्दिनँ, भन्नै सक्दिनँ, पापी मान्छे ज्यादै भई भन्नै सक्दिनँ। भन्नै सक्दिनँ, भन्नै सक्दिनँ, पापी मान्छे ज्यादै भई भन्नै सक्दिनँ, भन्नै सक्दिनँ, भन्नै सक्दिनँ, पापी मान्छे ज्यादै भई भन्नै सक्दिनँ।
जय बोलो श्री हरि भगवानको। यस्तै दुराचारी बढ्यो, अत्याचारी बढे, हत्या बढ्यो, हिंसा बढ्यो, हत्या बढ्यो, अन्य अत्याचारको बिगी बगी भयो। भगवान सच्चिदानन्दमय विग्रह प्राकट्य भएर संसारमा ज्ञानको धर्मको विकास गर्नु पर्यो भनिकन गाई स्वरूप पृथ्वीले भगवान श्री हरि वासुदेव परब्रह्म परमात्माको बार बार उपासना गर्नु। त्यही बेलामा अहिले होइन, द्वापरको अन्त्यमा मेरो चाहिँ कृष्ण अवतार हुनेछ भगवानले आश्वासन दिनु। भगवानको कृष्ण अवतार हुनुभन्दा अगाडि कृष्णको जन्म कसरी भयो भन्ने विषयमा एउटा पृष्ठभूमि भागवतले बताएको छ। पहिले भारतवर्ष भिन्न भिन्न राज्य रजौटामा विभाजन थियो। त्यही बेलामा एउटा मथुरा भन्ने प्रदेशमा राजा उग्रसेन उनको भाइको नाम देवक, यिनका सातवटी छोरी मध्येमा छवटा चाहिँ सूर्यसेन प्रदेशका राजा सूर्यसेनका छोराको नाम वसुदेवसँग विवाह गरियो। पहिले बहुविवाह गर्ने चलन थियो। साथमा देवकी पनि विवाह गर्ने निर्णय गरियो र वसुदेवको देवकीको विवाहमा चाहिँ पहिलो पटक बाजा बजेको छ। त्यही भएर विवाहमा शुभ कार्यमा बाजा बजाउने चलन त्यहाँबाट आएको। यसरी शुभ कार्यमा बाजा बजाउने चलन त्यहाँबाट आएको छ। बाजा बज्यो, विवाह भयो, दुलै अनुमाउने बेला भयो। पहिला पहिलाको विवाहमा चाहिँ ठुला बडाका छोरीलाई अनुमाएर लिएर जाँदा अरू जनले ठुला बडाका छोरी हरण गर्ने अनि ज्वाइँलाई मार्ने, ठुला बडासँग चाहिँ छोरी विवाह गरेर नाता जोड्ने चलन थियो। त्यही भएर हाम्रो ज्वाइँ र छोरीलाई सकुशल घरसम्म पुर्याउन को हो भनिकन त्यो देशका राजा उग्रसेनले भन्दा त्यो देशको राजकुमार कंस भन्छ, पिताश्री बहिनी र ज्वाइँ पुर्याउन म जान्छु।
पिताश्री, म युवराज कंस मेरो बहिनीलाई घरसम्म सुरक्षित पुर्याउन जाँदैछु पिताश्री। हजुरले कति पनि चिन्ता नलिबक्सियोस्। म युवराज कंस बहिनी र जवाईलाई सुरक्षित घरसम्म पुर्याएर आउनेछु पिताश्री।
राजकुमार कंस हुँ म भन्दै अट्टहास गर्न लाग्यो।
कंस, युवराज कंस हुँ म, कंस। सारा विश्व मेरो नाउँले थर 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 काँपिराखेको छ। आज मेरो बहिनी देवकी र मेरो परम मित्र वसुदेवको विवाह पश्चात म उनीहरूलाई उनीहरूको घरसम्म सुरक्षित पुर्याएर जाँदैछु। मेरा शत्रुहरू मेरा पाइला पछ्याउँदैछन्। मेरो बहिनीको अपहरण गरेर मेरो नाम इज्जत मिट्टीमा मिलाउने प्रयासमा छन् तिनीहरू। तर म कंस हुँ, कंस। कंस हुने गर्छ शत्रुहरूको मलाई देखेर हंस। त्यसैले हे सैनिक हो,
महाराज,
तैनात रहनु तिमीहरू, बुझ्यौ?
अवश्य
शत्रुहरू मेरा पाइला पछ्याउँदैछन्।
हो महाराज,
यदि कोही मेरो पथमा आयो भने त्यसलाई तुरुन्तै सिद्ध्याइदिने काम गर।
अवश्य नै महाराज।
ज्वाइँ साहब
त्यही बेलामा कंस यात्रा गर्दै थियो, विश्राम गर्ने इच्छा गर्यो। ल एकछिन विश्राम गर्नु पर्यो भनिकन विश्राम गर्यो।
आउनुहोस्।
आफ्नो ज्वाइँसँग ठट्टाको वार्तालाप है सैनिकहरू।
हे सैनिक हो, तिमीहरू तैनात उभियौ, कहाँ बसेको मसँग? मेरो सानिध्यमा बस्ने दुष्प्रयास गर्छौ तिमीहरू।
क्षमा होस् महाराज।
ज्वाइँ साहब सुन्नुहोस्, आज मैले मेरो प्रिय बहिनीको हात हजुरको हातमा दिएको छु।
हजुर हो
अत्यन्तै लाड प्यारले मैले मेरी बहिनीलाई यति ठुलो बनाए, हुर्काए, बढाए र आज हजुर मेरो परम मित्र,
ज्वाइँ पनि साह्रै राम्रो, जब विवाह गर्ने बेला 50 वर्षको मात्रै भएर रहेछ।
हजुर मेरो परम मित्र भएको हुनाले
बहिनी चाहिँ हजुरआमा जस्ती। जय होस्। ल बहिनी र ज्वाइँको अत्यन्त ठट्टा वार्तालाप भइरहेको थियो। त्यही बेलामा माथिबाट आकाशवाणीले माथिबाट बोल्यो,
ए मूर्ख कंस, त जसलाई पुर्याउन जाँदैछस् त्यसको आठौं गर्भबाट तेरो मृत्युले जन्म लिनेछ।
कंस झसङ्ग झस्कियो। रे मूर्ख कंस, त जसलाई पुर्याउन जान आँट्दैछस् तेरै बहिनी देवकीबाट पैदा भएको आठौँ गर्भको बच्चाले तेरो हत्या गर्नेछ रे।
ए सैनिक हो, सुन्यौ तिमीहरूले पनि केही?
महाराज, सुन्यो महाराज।
भर्खरै एउटा आकाशवाणी भएको छ। यो देवकी र वसुदेव जसलाई म यति प्रेमले यिनीहरूको घरसम्म पुर्याउन जाँदैछु, तर यो देवकीको आठौं गर्भबाट त मेरो मृत्युले जन्म लिने गरे।
त्यही त महाराज, हामी पनि आश्चर्यचकित परिरहेका छौँ महाराज।
कदापि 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 म मेरो मृत्युलाई यस पृथ्वीलोकमा जन्मिन दिने छैन। अब केही न केही उपाय त लगाउनै पर्छ।
लगाउनुपर्छ महाराज।
के गरौँ त? मेरो मृत्यु जन्माउने यसलाई मैले यति प्रेम गरेँ, तर यसैको कोखबाट मेरो मृत्यु जन्मिने। अब के गरौँ, के गरौँ, के गरौँ, के गरौँ, के गरौँ?
आयो भनिकन एउटा विचार ल्यायो।
आयो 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 आयो, अत्यन्तै उपयुक्त विचार आयो मेरो मानस पटलमा।
कस्तो विचार महाराज?
अब म यदि मैले रुखै ढाल दिएँ भने त्यसमा हाँगा बिगा फल फुल केही पनि लाग्ने छैन।
ओहो,
त्यसैले यदि मैले भर्खरै यो देवकीलाई यही मृत्युको घाट उतारिदिएँ भने कहाँबाट जन्म्याउँछ यसले मेरो मृत्यु?
त्यही त महाराज।
अब यसलाई सिद्ध्याइदिन्छु। हे वसुदेव, नसिद्धाइ छोड्दिन आज।
यो के बोल्दै हुनुहुन्छ महाराज?
हे वसुदेव र देवकीलाई ल्यायो रथमा राखी, वसुदेव र देवकीलाई ल्यायो रथमा राखी, भन्न थाल्यो त्यो कंसले नराखेर बाँकी।
काटिदिन्छु, मारिदिन्छु, सिधै दिइहाल्छु।
हे भन्न थाल्यो त्यो कंसले नराखेर बाँकी। घुमाई घुमाई कंसले तरवार घुमायो, मन डरायो, बहिनी ज्वाइँ मार्नलाई तरवार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरवार घुमायो।
घुमाई घुमाई कंसले तरवार घुमाई, ज्वाइँ मार्नलाई तरवार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरवार घुमायो। हे वासुदेव, त मेरो बाटो छेक्दैछस्, तँलाई पनि सिद्ध्याउदिनु कि क्या हो? यसलाई मेरो क्रोधको अग्निले भस्म पारिदिला तँलाई पनि फेरि।
ए भन्छ अरे कंस दाजु तँलाई आज मार्छु,
मार्छु मार्छु तँलाई जीवित छोड्दैन म आज।
ए भन्छ अरे कंस दाजु तँलाई आज मार्छु,
मार्छु तँलाई म आज,
हे तरवारले तँलाई आज,
टुक्रा टुक्रा पार्छु।
ए तरवारले तँलाई आज टुक्रा टुक्रा पार्छु। घुमाई घुमाई कंसले तरवार घुमायो, मन डरायो, बहिनी ज्वाइँ मार्नलाई तरवार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरवार घुमायो। घुमाई घुमाई कंसले तरवार घुमायो,
मन डरायो, बहिनी ज्वाइँ मार्नलाई तरवार घुमायो,
बहिनी ज्वाइँ मार्नलाई तरवार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरवार घुमायो।
बहिनी ज्वाइँ मार्नलाई तरवार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरवार घुमायो। हे वासुदेव, हे वासुदेव, तँसँग मेरो कुनै वैर छैन, म भन्दैछु मेरो बाटो नछेक, नत्र तँलाई यही एकै चिहान बनाइदिनेछु म, बुझिस्?
महाराज, यो के भन्दै हुनुहुन्छ महामूर्खलाई के भनेर सम्झाउने?
यो मूर्खलाई कसरी सम्झाउने
वासुदेवले अन्तिममा एउटा बिन्ती गर्नुहुन्छ, अब जसरी पनि यसले बहिनी मार्ने हो भनिकन विचार गर्नुहोस्।
हे वासुदेव,
वासुदेव भन्नुहोस्,
के?
मृत्यु जन्म भतां वीरे देहिन संसारिते अद्य पाकसतां तेवा मृत्यु विप्रनां ध्रुव। हे महाराज, मरेपछि जन्मने, जन्मेपछि मर्ने यो संसारको नियम हो। फेरि ज्ञानी जन र वीरजन भनेको मृत्युदेखि कहिले पनि डराउँदैन। अरू अत्यन्त ज्ञानी पनि भइबस्छन् महाराज। अरू वीरजन भनेको अरू
झुटो कुरा कहिले पनि हुन्न मबाट,
कुरा कहिले पनि हुन्न मबाट।
हे कंसासुर जेठान बहिनी नकाट, झुटो कुरा कहिले पनि हुन्न मबाट।
ए कंसासुर जेठान बहिनी नकाट, झुटो कुरा कहिले पनि हुन्न मबाट।
हे झुटो कुरा कहिले पनि हुन्न मबाट।
झुटो कुरा कहिले पनि हुन्न मबाट। हे वासुदेव, झुठो त बोल्ने छैनस् नि त, होइन?
झुटो कुरा मबाट हुँदैन महाराज।
अवश्य महाराज, म झुटो कहिले बोल्ने छैन।
तर
यसलाई कारागार बन्द गृहमा थुनिदिनु।
तिमीहरूलाई म यतिकै छोड्ने छैन, तिमीहरूलाई काल कोठरीमा थुनेर राख्नेछु म। हे सैनिक हो, तुरुन्तै बन्दी बनाइहाल, बेलकडी हतकडी लगाएर यिनीहरूलाई काल कोठरीमा लिएर हिँड। कंस हुँ म, कंस। मलाई देखेपछि उड्ने गर्छ सबैको हंस। कंस।
खेललाई दुई हात माथि गरेर जोरदार तालीले सम्मान गर्नुहोस्।
यसरी 6 गर्भसम्मको बच्चा मारेको, सातौं गर्भलाई जोगाउने योजना गरेका कारागार बन्दीगृहमा वसुदेव देवकीलाई थुनेको हो, अत्यन्त दुःख दिएको हो, अन्यायको पराकाष्ठामा पुगेको। यसरी अत्यन्त विक्षिप्त ढङ्गबाट कंस अगाडि बढेको महाराज परीक्षितलाई शुकदेव स्वामीले भगवान कृष्णचन्द्र परमात्माको आगमनको पृष्ठभूमि तयारी गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
जय बोलो पशुपतिनाथ भगवानको।
समादरणीय सज्जन, हाम्रो बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता, वरिष्ठ नेता, आदरणीय व्यक्तित्व पशुपति शमशेर जङ्गबहादुर राणा उहाँको आगमन भएको छ। उहाँलाई आजको प्रमुख आमन्त्रित व्यक्तित्वको रूपमा समासीन हुनका निमित्त म हार्दिक आह्वान गर्दछु। सम्मानका लागि ताली सबै। साथमा नेपाली कङ्ग्रेस केन्द्रीय सदस्य जहाँ नेपाली कङ्ग्रेसमा हिन्दू राष्ट्रको पक्षमा वकालत गर्ने आदरणीय नेत्री हुनुहुन्छ सीता देवकोटा, उहाँलाई पनि आसन ग्रहण गर्नका निमित्त आह्वान गर्दछु।
हरि ओम। बोले भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको। पूज्य गुरुदेवको मुखारबिन्दुबाट निवेदन भइसकेको छ आजको।
यसै गरी कोषजी माननीय बिजुला रायमाझीज्यूको पनि आगमन भएको भन्ने मैले सुनेको छु।
हजुर जय हो,
उहाँलाई आसन ग्रहण गर्नका निमित्त आग्रह गर्दछु।
धेरै धेरै सम्मान छ श्रद्धेय। यति बेला हाम्रो बीचमा असाध्यै आदरणीय व्यक्तित्व, बहुचर्चित कलाकार, हामीले सबैले मन पराउने कलाकार, यति बेला जसले तपाईँ हामी सबैले उहाँको नाम त्यत्तिकै परिचित छ, यति बेला हाम्रो बीचमा उपस्थित भइसक्नु भएको छ। हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ यो महत्त्वपूर्ण घडीमा। असाध्यै आदरणीय व्यक्तित्व, हास्य कलाकार शिवशङ्कर प्रसाद रिजाल, जोगिन्दर पानवालालाई पनि जोरदार तालीका साथमा स्वागत गरौँ। आज माताजीलाई लिएर आउनुभएको छ उहाँ, र विशेष गरी माताजीलाई लिएर मलाई म्यासेज आइसकेको छ, विशेष दान पनि घोषणा गर्ने होइन। र यो महत्त्वपूर्ण घडीमा माताजीलाई कोटी होम घुमाउनु भएको छ, उहाँले कोटी होमलाई घुमाउने गरी आउनुभएको छ। पुरै कैलाश पर्वत घुमाएर अहिले कंस मण्डप कथा मण्डपमा पाल्नु भएको छ। विशेष सम्मान छ हास्य कलाकार शिवशङ्कर प्रसाद रिजाल, जोगिन्दर पानवाला दाईलाई जोरदार तालीले स्वागत गरौँ। जय होस्। यस बेला पालुङ मनोकामना, पालुङ मकवानपुरबाट जेठी खत्री, वर्ष 74को चिनिया खत्रीले खोजिरहनु भएको छ। मेरो बाबा सुन्दै हुनुहुन्छ भने छिटोभन्दा छिटो उपस्थित भइदिनु होला। ल आउनुभयो हाम्रो दाई, जय हो। अगाडि फर्केर एकचोटि जोरदार ताली, जय जय होस्। र विशेष आसन ग्रहण गर्ने निवेदन गर्न चाहन्छौँ। गुरुदेव आज्ञा हुन्छ भने दानवीर दाताहरूको सम्मानलाई म अगाडि जोडौँ। ओके, यति बेला भने हाम्रो बीचमा आदरणीय दानवीर दाताहरू हुनुहुन्छ। म सरस्वती नाम वाचन गर्न चाहन्छु। कमला ढकाल हुनुहुन्छ। यो महत्त्वपूर्ण घडीमा स्वर्गीय समस्त पितृको उद्धारको कामना गर्दै 5055 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। दुर्गादेवी सञ्जेल हुनुहुन्छ, उहाँले 5500 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। आकाश राहुलजी हुनुहुन्छ, उहाँले 5105 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। कृष्ण कुमारी कार्कीज्यूले रु 10,000 सेवा अर्पण गर्नुभएको छ। यसै गरी
सुन्दर भगवान गर्छौँ पुकार, दर्शन दिनु हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन दिनु हामीलाई ढिला नगर।
सँगै ताली पुरै बज्न पछाडि 1 2 1 2 1 2, सबै नाचौँ, सबै गाउँ।
भागवत सुन्ने परीक्षितलाई शुकदेव स्वामीले एकछिन भगवानको प्राकट्य गरौँ, त्यसपछि एकछिन है त। अनि भगवान श्रीहरिको आगमन हुन लागेको छ। बेलकडी लागेको, हतकडी लागेको, कानमा चौडा लागेको, चारैतिरबाट ढोका दरवाजा बन्द भएको, वसुदेव देवकी अत्यन्त विक्षिप्त भएर कारागार बन्दी गृहमा थुनेका। त्यही बेलामा भगवान प्रभुलाई बार बार पुकार गरेका, हे मेरो भगवान परमात्मा, हाम्रो अभिलाषा परिपूर्ण गर्नका लागि भगवान छिटो गरिकन संसारमा प्राकट्य हुनु पर्यो। भगवान परमात्मा हाम्रो अभिलाषा परिपूर्ण गर्नु पर्यो। सबैजनाले अनेक तरिकाबाट अन्तर्यामी विराजमान परब्रह्म परमात्मा प्रभुको बार बार पुकार गरेको। परम दिव्य मङ्गलमय सच्चिदानन्दमय विग्रह विशुद्ध शुद्धमय भगवान शब्दमय परब्रह्म परमात्माको आगमन हुन लागेको छ। त्यही बेलामा गएर वसुदेव देवकीलाई प्रसव व्यथा लागे पनि होइन, ढोका दरवाजा आफै खुल्यो। राजा कंसका डर लाग्दा डर लाग्दा सैनिकहरूले घेराबन्दी गरेको आठौँ गर्भको बच्चा मार्नको लागि कंस लालायित भएर बसिरहेको, प्रतीक्षामा बसिरहेको थियो। त्यही बेलामा कंसका सैनिकहरू निदाएका ज्ञान स्वरूप चराचर जगतको रक्षा गर्नका लागि अखिल ब्रह्माण्ड स्वरूप भगवान ब्रह्म परमात्मा प्राकट्य हुन लाग्नु भएको छ। वसुदेव देवकी निदाएका मध्यरातमा सपना देखेका। त्यही बेलामा वसुदेवले उठेर यसो हेरेको, सपनामा अद्भुत शक्ति देखेपछि वसुदेवले देवकीलाई बोलाउनु भएको। देवकीलाई प्रसव व्यथा लागे पनि होइन, मिठो सपना देखेपछि कसैलाई भन्न मन लाग्छ नि। मध्यरातमा सपना देखेर वसुदेव उठेको बेलामा देवकीलाई सम्बोधन गर्दै भन्नुहुन्छ, कस्तुरी तिलकं ललाट पटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमुक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावलीं गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। हे देवकी, देवकी, मैले अद्भुत एउटा बच्चा देखेँ। तारागणको बिचमा चन्द्रमा तुल्य भएर विराजमान भएको, किरीट कङ्कण आदि आभूषणबाट विभूषित भएको, हातमा बाजुबन्द लगाएको, शङ्ख चक्रका पद्मधारी अत्यन्त देदीप्यमान श्याम सुन्दर वर्णको परब्रह्म परमात्मा ज्ञान स्वरूप ज्ञानानन्द स्वरूपमा विराजमान भएको हो। गोपीजन बल्लभ भगवान प्राण बल्लभ गोपीको बिचमा अत्यन्त देदीप्यमान झलझलाकार ज्वाजुल्यमान भएर भगवान प्रकाशित भएको यस्तो परब्रह्म परमात्मा देखेँ मैले। भनिकन भगवान परमात्माको दिव्य महिमाको बारेमा सम्बोधन गरिसकेपछि त्यही बेलामा भगवान प्राकट्य हुनुभयो। भगवानको स्वरूप कस्तो थियो भन्ने विषयको लागि आकाशबाट फुलको नगरा बजिरहेको, आकाशबाट नगरा बजिरहेको, फुलको वर्षा भइरहेको थियो, अत्यन्त दिव्यताको उदय भइरहेको थियो। कृष्णचन्द्र भगवान परमात्माको गायनमा किन्नर गन्धर्वहरू मधुर स्वरमा गाइरहेका थिए, अप्सराहरू नाचिरहेका थिए। अत्यन्त दिव्यताले परिपूर्ण भएर सबैजनाले कृष्ण भगवानको जय जयकार गर्न लागे।
जय बोलो कृष्णचन्द्र भगवानको जय।
आनन्द कन्द भगवानको, नन्दनन्दन भगवानको।
जय जय जय।
तमद्भुतं बालक मबुग्जक्षणं चतुर्भुजं शङ्खं गदायुधायुधं श्रीवत्सलक्ष्मं गलसौभिकौस्तुभं पीताम्बर सान्द्रपयो सौभगम्। वर्षाकालीन श्यामल शरीरमा मनोहर पीताम्बर फहराइरहेको शङ्ख चक्र गदा पद्मधारी भगवान परमात्माको प्राकट्य भएको सबैजनाले भगवान श्रीहरिको बार बार ध्यान गरे। जय राम कृष्ण जन्म भयो आधा रातमा, शङ्ख चक्र गदा पद्म चढे हातमा।
कृष्ण जन्म भो आधा रातमा, शङ्ख चक्र गदा पद्म चारै हातमा। कृष्ण जन्म भो आधा रातमा, शङ्ख चक्र गदा पद्म चारै हातमा।
सबैले है त।
सुन्ने महाराज परीक्षितलाई सुखदेव गोस्वामी भगवान परब्रह्म परमात्मा प्रभुको आगमनको बारेमा बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभयो। त्यही बेलामा वसुदेव देवकीलाई सानो टोकरी दिएर भगवान भन्नुहुन्छ, अघिल्लो जन्मको सुतपा, दोस्रो जन्मको कश्यप अदिति, जन्मको प्रभावबाट गएर कर्मको प्रभावबाट अहिले वसुदेव देवकी भएर आएर तिम्रो घरमा मेरो आगमन भएको छ। मलाई कंस कहाँ बुझाउने काम गरौँ। अहिलेको लागि कंसको सान्निध्यबाट नन्दरानी यशोदाको घरमा लिएर जानु, जहाँ चाहिँ देवी प्रकट भएकी छन्, तिनी देवीलाई गएर कंसलाई बुझाउने काम गरौँ भनिकन टोकरीमा राख्नु र अचानक पूर्वक भगवान कृष्णलाई मध्यरातमा दरवाजा खोलेको, ढोका खोलेको वसुदेवले हतार हतार गर्दै गर्दै मथुराबाट भगवान वासुदेवलाई अगाडि बढाउँदै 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 लिएर जानुभयो। बाटो खुला गरौँ है त, कृष्णको आगमन भएको छ, बाटो खुला गरौँ गरौँ गरौँ, बाटो खुला गरौँ। सबैले ल्याउनु पनि कहाँबाट ल्याएछन्, ल्याउनु पनि। बिचमा यमुनाको पानीमा स्पर्श गर्ने बित्तिकै तलको पानी तल, माथिको पानी माथि गएर भगवान कृष्णलाई सबैजनाले सम्मान गरेको, सबैजनाले ध्यान गरेको, परमात्माको आगमन हुन लागेछ, सबैजनाले ध्यान गरे। हरिराम भन्दै नमन भन्दै नमन, कृष्णजी त गोकुल पुगे भन्दै नमन
भन्दै नमन
भन्दै नमन।
कृष्णजी त गोकुल पुगे भन्दै नमन भन्दै नमन भन्दै नमन कृष्णजी त गोकुल पुगे भन्दै नमन।
सबैले हात माथि यसरी 1 2 1 2 सबै नाच्नु। हे भन्दै नमन भन्दै नमन
भन्दै नमन भन्दै नमन कृष्णजी त गोकुल पुगे भन्दै नमन कृष्णजी त गोकुल पुगे भन्दै नमन
भन्दै नमन भन्दै नमन कृष्णजी त गोकुल पुगे भन्दै नमन
भन्दै नमन भन्दै नमन कृष्णजी त गोकुल पुगे भन्दै नमन
कृष्णजी त गोकुल पुगे
भन्दै नमन कृष्णजी त गोकुल पुगे भन्दै नमन।
नन्द नन्दन भगवानको, यशोदानन्दन भगवानको, देवकी नन्दन भगवानको सबैजन आनन्दले बस्नु। अनि गएर भगवान कृष्णको आगमन हुन लागेको छ। त्यही बेलामा वसुदेव देवकीले घरमा लगे बच्चीलाई। कंसले चाल पायो, मध्यरातमा बडो जोडसँग उठाएर अहिले गएर चट्टानमा लगेर प्रसादमा पुज्याएको थियो। अष्टभुजा काली भएर आकाशमा उठ्नु माथिबाट मायादेवीले भन्नुभयो, हे मूर्ख कंस, तैँले मलाई के मार्लास्? तँलाई मार्ने 84 ब्रजभित्र जन्म लिइसकेका छ। माथिबाट मायादेवीले भन्नुभयो। त्यही बेलामा भगवान कृष्णको अब त्यतापट्टि नन्दोत्सव हुन लागेको छ। नन्दोत्सव भनेको के हो भने हरेक दिन घरमा यहाँले नन्दोत्सव गर्नुहोस्। नन्द भनेको के हो? ध्यान दिएर सुन्नुहोस् है त। नन्द भनेको चाहिँ नन्दयति सर्वान् जनान् सनन्द, जहाँ मनमा आनन्द छ त्यही नन्द। घरमा हरेक दिन नन्दोत्सव मनाउने, कृष्ण भगवान परमात्माको प्राकट्य भएको दिनमा कृष्ण जन्माष्टमीमा नन्दोत्सव मनाउने होइन। भागवतले भनेको छ जीवनमा हरेक दिन नन्द उत्सव मनाउने, हरेक दिन आनन्द उत्सव मनाउने, हरेक दिन प्रफुल्ल भएर जिउने, हरेक दिन हाँसेर जिउने, हरेक दिन नाचेर जिउने, यही हो नन्द उत्सव भनेको। जस्तो सुकै परिस्थितिमा पनि प्रसन्न बन्ने नन्द उत्सव हो। त्यही भएर श्रीमान श्रीमती पनि घरमा नाच्ने, खाने बेला पनि हाँसेर के गोविन्द बोलो हरि गोपाल बोलो। खाना पस्कने बेलामा श्रीमानसँग गोविन्द बोलो हरि गोपाल बोलो, अनि झगडा पर्यो। श्रीमतीलाई बोलाउने बेलामा सरी पनि उडौ उडौ लाग्छ मनैमा। अनि झगडा पर्यो। अनि गाडी चढ्ने बेला पनि मनमा नै श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। अनि झगडा पर्यो। त्यही भएर कृष्णको प्रेम भनेको मैले बार बार भनेको छु, कृष्णको फोटो हेर्नु, हरेक दिन हाँसेको छ। जीवनमा हरेक दिन हाँस्न सक्छ जो, त्यही बाँच्छ, त्यही अगाडि बढ्छ। अङ्ग्रेजीमा साइन्सले के भनेको छ भने एकपटक आधी घन्टासम्म हाँस्नुभयो भने तपाईँको डोपामिन भन्ने केमिकल रिलिज हुन्छ। तपाईँ 7 दिनसम्म हाँस्नुभयो भने अक्सिटोसिन रिलिज हुन्छ। तपाईँ 1 महिना हाँस्नुभयो भने सेरोटोनिन रिलिज हुन्छ। तपाईँ 1 वर्ष प्रफुल्ल हुनुभयो भने तपाईँको एन्ड्रोफिन भन्ने केमिकल रिलिज हुन्छ। त्यो कला कोबाट सिक्या भन्दा कृष्णबाट सिकेको। जो हाँस्छ त्यो नाच्छ, जो नाच्छ त्यही धेरै बाँच्छ। त्यही भएर हाँस्ने नाच्ने कला। हाँस्दा मेटाबोलिजममा प्रभाव पर्छ, न्युरोकेमिकलमा प्रभाव पर्छ, इन्जाइममा प्रभाव पर्छ, तन्तुमा प्रभाव पर्छ। यहाँ डाक्टरहरू हुनुहुन्छ, सोध्नु होला। हामी चाहिँ हाँस्ने कला मोबाइललाई बनाउँछौँ, हामी हाँस्ने कला टिकटकलाई बनाउँछौँ। अस्ति मेरो टिकटकको कुरा भाइरल बनाएर हामी चाहिँ अनि गएर चाहिँ यत्तिकै फोन गर्ने बेलामा, खाने बेलामा त खाए हुन्थ्यो नि, खाने बेला अनि के छ, अरू के छ, अनि भन्ने त किन भन्नु पर्यो, के हुने त्यहाँबाट? खाने बेला खाए मात्र हुँदैन, बोल्ने बेला बोले मात्र हुँदैन, गाडी चलाउने बेला गाडी मात्र चलाए हुँदैन। गाडी चलाएछ मोबाइल यत्तिकै, खाएको छ मोबाइल यत्तिकै। त्यही भएर ध्यान योग भनेर गीतामा के भन्नुभएको छ भगवान्ले भने, जुन चिज तिमीले गरेका छौ त्यो चिजमा तिम्रो समर्पण भयो भने त्यही हो ध्यान योग। खाने बेला खाने काम मात्रै गर्नुहोस्, सुत्ने बेलामा मोबाइल चलाएछ 1 घन्टा अगाडि, अब सुत्नुभन्दा 1 घन्टा अगाडि मोबाइल चलाउनु भन्ने हात उठाउनुहोस् त। अनि बढ्छ आयु, हेर गाह्रो भएको यस्तोमा त सक्दिनँ सक्दिनँ भन्नुभएको छ। सुत्नुभन्दा 1 घन्टा अगाडि मोबाइल चलाउनु, हात उठाउनु सबैले। पशुपतिनाथसँग सङ्कल्प भनेको यो, हेर गाह्रो भएको, दुवै हात, दुवै हात, दुवै हात, दुवै हात सबैले। सुत्नुभन्दा 1 घन्टा अगाडि मोबाइल चलाउनु, यसो गर्नुभयो फेरि सक्दिनँ सक्दिनँ सक्दिनँ। जीवन जिउने कला भनेको यो कृष्ण भगवानबाट सिक्ने भनेको हरेक दिन हाँस्ने, हरेक दिन मुस्काउने, प्रेमले बाँच्ने। यसरी अब भगवान परमात्मा प्रभुको नन्द उत्सव, नन्द उत्सव भनेको आनन्द उत्सव छ। देवघाट क्षेत्र विकास समितिका पूर्व अध्यक्ष आदरणीय टङ्क पौडेलजी समाजसेवी हुनुहुन्छ, उहाँको आगमन भएको छ, सम्मान गरौँ, समाजसेवी हुनुहुन्छ, ताली सबैले। यसै गरी नन्द उत्सव भनेको आनन्द उत्सव, आनन्दले जिउने काम गर्नुहोस्। त्यही बेलामा नन्द उत्सवका लागि।